नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी छौँ शुक्रबार विशेष सन्दर्भमा। आज गुरु पूर्णिमा। आजको सन्दर्भ गुरु पूर्णिमा विशेष रहनेछ। सङ्गीतका गुरु चण्डी प्रसाद काफ्ले हुनुहुन्छ। आजको सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार।
नमस्ते।
यहाँलाई गुरु पूर्णिमाको शुभकामना।
हजुरलाई पनि मेरो गुरु पूर्णिमाको के भन्छ शुभकामना दिन चाहन्छु।
यहाँ त धेरै सङ्गीत कर्मीहरूको गुरु हुनुहुन्छ। सङ्गीतमा गुरुको महत्त्व कस्तो छ?
यो त सबभन्दा पहिला आज गुरु पूर्णिमा भएको हुनाले मैले मेरो गुरुजीलाई सम्झिन चाहेँ। आदरणीय गुरुजी चन्दन कुमार श्रेष्ठ। अब म यो विषयमा गुरुको महत्त्व जुन छ विद्यार्थीको लागि या सङ्गीतको हरेक क्षेत्रमा गुरुको महत्त्व त यसै नै छ। त्यसमा पनि सङ्गीतलाई के भनेर भन्छ भन्दाखेरि गुरुमुखी विद्या भनेर भन्छ। गुरुको सानिध्यमा बसेर गुरुले जसरी गाउनुहुन्छ, गुरुले जसरी भन्नुहुन्छ स्वरलाई अथवा गायकीलाई त्यो चिज फलो गरेर गाइने भए हुनाले यो त सबै मैले त मेरो आफ्नो क्यालकुलेसनमा त 100% नै गुरु नै हो भनेर भन्छु म त। यस्तो चिज हो।
सङ्गीत सिक्ने विद्यार्थीहरू यस्तो हुनुहुन्छ, सङ्गीतको महत्त्व यस्तो छ कि हाम्रो देश मात्रै होइन, छिमेकी राष्ट्रमा नै खुट्टामै ढोग्ने चलन छ।
हजुर
धेरैभन्दा धेरै मान्ने गुरुलाई भनेको हामी सङ्गीत क्षेत्रमै देख्छौँ, होइन र?
हजुर।
खुट्टामै ढोग्दाखेरि जब गुरुलाई हामीले मनन गर्न सक्छौँ, उहाँले सिकाएका पाठ हामीले सिक्न सक्छौँ भन्ने विद्यार्थीहरू धेरै हुनुहुन्छ। त्यसैले धेरै विधाहरूमा गुरुलाई मान्ने भए तापनि सबैभन्दा महत्त्वपूर्ण रूपमा सङ्गीतमा नै गुरुलाई हामीले मानिरहेको देख्छौँ। र पछिल्लो समयमा सङ्गीत सिक्न आउने विद्यार्थीहरू कतिको धैर्यता राख्छन् सङ्गीत सिक्नमा?
धैर्यता त ठिकै छ, एउटा धेरैको बुझाइमा कमजोरी छ होइन। एउटा के भने विश्वव्यापी सङ्गीतको विकास सँगसँगै हाम्रो छिमेकी मुलुक भारतमा भएको जुन सङ्गीतको विकास छ र हामी नजिकै छौँ, त्योबाट हाम्रो मुलुक चाहिँ एकदमै पछाडि परेको अवस्था छ र सुनेर देखेर कति कुराहरू सिकी पनि राखेका छन् र ओहो यो चिज सिक्नु पर्दो रहेछ भन्ने हिसाबले चाहिँ आइरहेका छन्। तर सङ्गीतमा सधैँ मैले भन्ने गर्छु, सङ्गीतमा तिनवटा चिज हुन्छ, सिक्ने, सुन्ने र साधना गर्ने। यी तिनवटा चिज इक्वलमा लान सक्यो भने बल्ल राम्रो हो। खालि एउटा के भने सिक्ने माहौल चाहिँ छ, तर सुन्ने पनि सुन्छन्, गानाहरू धेरै सुन्छन्, तर साधनाको पक्ष भनेको एकदमै कम छ। साधना गरेर हुने विधा हो भनेर जुन समझ आउनुपर्ने हो त्यो चाहिँ म देख्दिनँ।
चन्दन कुमार श्रेष्ठ सर उहाँको धेरै विद्यार्थी हुनुहुन्छ सङ्गीतको क्षेत्रमा, धेरैले उहाँलाई चिन्नुहुन्छ, धेरैले उहाँलाई गुरु मान्नुहुन्छ, उहाँसँगै यहाँले सिक्नुभयो।
हजुर हजुर हजुर
अहिले यहाँ गुरु हुनुहुन्छ। धेरै सङ्गीत सिक्ने विद्यार्थीको कतिजना हुनुहुन्छ, कसरी सिकाइराख्नु भएको छ?
हजुर। लगभग मैले गुरुजीलाई भेट्नुलाई नै मैले 10 वर्ष सङ्घर्ष गर्नु पर्यो, चन्दन गुरुलाई भेट्नुलाई नै।
ओहो।
र मलाई अहिले सबैले गुरु भन्नुहुन्छ भन्न त, तर म आफूलाई गुरु मान्दिनँ। म त एउटा नेपालमा यो बाध्यता भएर म बसिया मात्रै हुँ। म सायद पनि गायकै बन्नु भनेर हिँडेको, पहिला त गायकै बन्छु भनेर हिँडेको, तर गाउनको लागि म आफूले आफूलाई मेरो आफ्नो स्वर त्यति अनुकूल मानिनँ। साधना गर्दै जाँदाखेरि यो त धेरै गहिरो चिज रहेछ भन्ने भएर जब गुरुसँग सिक्न लाग्यो, सिक्न लागेपछि त्यो आफूमा कमजोरी फिल भयो। अनि सिक्दै जाँदा सिक्दै जाँदा अब गुरुसँग जति सिकेँ त्यो चिज मैले सायद 5-10% पनि मैले पुरा गर्न सकेको छैन। अब म कसरी के गुरु भन्नु, मैले अब सबैले गुरु भन्छन् भन्न त होइन, म आफूलाई म चाहिँ मान्दिनँ, अरूले मानिरहेछन् त्यो अलग कुरा भयो। यो बाध्यताले म बनाएको गुरु म चाहिँ।
तर अहिलेका यतिखेर चलिरहेका गायक गायिकाहरू पनि त यहाँसँग हुनुहुन्छ नि।
मैले जुन चिज सिकेँ मलाई अरूले गुरु भन्छन्, तर मैले के भन्छु भन्दाखेरि हामीभन्दा माथि गुरु हुनुहुन्छ होइन, जे भइरहेछ गुरुबाटै भइरहेछ। मेरो आदरणीय गुरुजीकै निर्देशन हो, मैले चाहिँ सिकेँ। र म जे जति गुरुसँग लिएर जे राम्रो कुरा मैले जति लिन सकेँ, नराम्रो कुरा सायद मबाट फेरि अरूतिर गयो भए म त क्षमा चाहन्छु। र गुरुजीसँग जुन चिज सिकेँ त्यो चिज सिकेर मैले इमान्दारितापूर्वक जे गुरुले भन्नुभयो जसरी भन्नुभयो त्यो चिजलाई मैले सिकाइरहेको छु। त्यही सिकाएको भरमै सबैले गुरु मानिरहेछन्, ठिकै छ, त्यो केही भएन।
अघि मैले चर्चा गरिरहेको थिएँ धैर्यता।
यो हजुर
अब चल्नुभएका गायकहरू स्वयं फेरि सिक्न गइराख्नु भएको छ यहाँसँग, त्यो हामीले देखिरहेका छौँ।
हजुर।
नयाँ आउने नव आगन्तुक सङ्गीत सिक्न आउने सङ्गीतका विद्यार्थीहरूमा के हुन्छ? हामी सिकेर यहाँ जस्तै पोख्त भएर हामी सङ्गीतको क्षेत्रमा लाग्छौँ?
भन्नुहुन्छ कि होइन सर मलाई छिटोभन्दा छिटो सिकाइदिनुहोस्, गुरु मलाई छिटोभन्दा छिटो पोख्त बनाइदिनुहोस् ताकि म छिट्टै चर्चामा आउन सफल हुँ। कस्तो खालको विद्यार्थीहरू हुनुहुन्छ, जुन यहाँको अनुभव कस्तो छ?
होइन, अब भन्न त डाइरेक्टली आएर ल यस्तो म 2 महिना 3 महिनामा म कलाकार बन्न जान्छु अथवा 1 वर्षमा बन्न जान्छु भनेर भन्न त भन्नुहुन्न, तर उहाँहरूको हावभाव अथवा उहाँहरूको जुन लगनशीलता, जुन धैर्यताको कुरा आयो, त्यो चिज हेर्दाखेरि चाहिँ उहाँहरू त्यस्तै त्यस्तै खोजिरहनु भएको हुन्छ प्रायः जसोले। अब सयौँजना आइरहनु भएको हुन्छ, त्यसमा टिक्ने भनेका 2-4 जना 5-7 जना मात्र टिकिरहेका हुन्छन्। त्यो भएर ती उहाँहरूको धैर्यता र लगनशीलतालाई हेर्दाखेरि चाहिँ त्यही भन्न खोजेको हो कि जस्तो पनि फिल हुन्छ र देखिरहेछ त्यस्तै त्यस्तै जस्तो पनि लाग्छ मलाई चाहिँ।
यहाँले सङ्गीत गर्नुभएको, राज सिग्देलले गाउनुभएको गीत ऊ जितेर गई ऊ हारेर गई, कति राम्रो गीत छ, कस्तो सदाबहार गीत छ। यी र यस्ता गीतहरू अहिलेको स्थितिमा, अहिलेको परिस्थितिमा सङ्गीत क्षेत्रमा कम आइरहेका छन् नि, यहाँहरू किन अगाडि बढ्नु भएन?
हजुर,
कहिले काहीँ मात्रै झुल्किनुहुन्छ।
होइन, यस्तो गरिराखेकै अवस्था हो, गानाहरू नगरेको पनि होइन, अहिले पनि छन् अलरेडी गानाहरू कम्पोज पनि गरिरहेका छौँ। तर के भन्दा गायकहरूले त्यो गानाहरूलाई गाउनै रुचाउँदैनन् अहिले। जस्तो स्टेजमा गएर त्यो चिज गाउँदाखेरि जुन किसिमको दर्शकबाट पाउनुपर्ने जुन एउटा सौहार्दता हो त्यो नभेटेको अवस्था छ।
हजुर,
कैयौँ गायकहरूले त्यो दुखेसो पोख्नु भएको छ र एउटा एक किसिमको ट्रेन्ड चाहिँ अलिक फास्ट बिटको गानाहरू बढी चलिरहेको अवस्था भएको हुनाले अलिकति सेन्टिमेन्टल गीतहरू अथवा हामीले भन्नुपर्दाखेरि हामीले जुन चिज फलो गरेर आयौँ, नारायण गोपाल, भक्तराज आचार्य अथवा अगाडि अगाडिका स्रष्टाहरूको जुन फलो गरेर आयौँ थियो।
त्यही ट्रेन्ड नै त थियो नि यो जुन यहाँले सङ्गीत गर्नुभयो, राजजीले गाउनुभयो, उहाँले धेरै गीतहरू गाउनुभएको छ, हो फास्ट बिटका गीतहरू पनि गाउनुभएको छ, यो स्टेजमा उहाँ राम्रो गाउनुहुन्छ, तर उहाँलाई चिनाउने गीत त यही बनिदियो नि।
हजुर हजुर हजुर। त एउटा मलाई के लाग्यो भन्नु भन्दाखेरि एकचोटि मेरो घरका औषधिमा कार्यक्रम भएको थियो, म शिवलाई पनि र राजलाई पनि लिएर गएको थिएँ, हामी सँगै गएका थियौँ। त्यहाँ जाँदाखेरि अब राजजीले गाउनुभएको त ऊ जितेर गई हारेर गई गाउँदाखेरि वान्स मोर र हुटिङ यति आयो कि अब त्यो एउटा नाच्ने मात्रै गीतमा हुटिङ हुँदो रहेछ त, मान्छेलाई मन पऱ्यो भने त सेन्टिमेन्टलसँग पनि हुटिङ हुँदो रहेछ।
हो,
त्यो मुख्य कुरो के रहेछ भने मिडियाले कुन चिजलाई प्रायोरिटी दिएर मतलब अगाडि सारिराखेको छ। अनि एउटा त्यो भयो। अर्को कुरो कस्तो भने गाना गाह्रो भन्ने कुरो के रहेछ भन्दाखेरि ताल, एउटा बिट होइन, अथवा कम्पोजिसन या गायकी, तिनटै चिज गाह्रै छ, सुन्दाखेरि कठिन। जस्तो दादरा ताल छ होइन, गजल हो, कम्पोजिसन पनि मैले अब राग धानीमा मैले कम्पोज गरेको, तर के भन्दा त्यसमा प्रभाव के हुँदो रहेछ भने कम्पोजिसन टपक्क टिप्न सक्छ कि सक्दैन मान्छेले भन्ने एउटा कुरा। अर्को कुरो शब्दले मान्छेलाई भन्ने बित्तिकै झ्याप्प मान्छेलाई सुन्छ कि छुँदैन, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, सट्ट मान्छेले बुझ्यो नि।
बुझ्यो।
अहिले मान्छेले त्यो डेप्थ गानामा पनि सजिलो खोजिरहेछ क्या, चट्ट बुझ्ने खालको खोजिरहेछ। सायद त्यो भएर पनि त्यो अलिकति मान्छेले मन परायो कि। हजुर
वास्तवमा गीत सङ्गीत, विशेष गरी शास्त्रीय सङ्गीत छिमेकी राष्ट्र भारतबाट नै आएको हो होइन?
हजुर
अब अहिले जति पनि सङ्गीत सिक्ने विद्यार्थीहरू हुनुहुन्छ, धेरैले राग गाइसकेपछि यहाँ गुरु हुनुहुन्छ, यहाँसँगै अरू गुरुहरू पनि हुनुहुन्छ। पहिला शास्त्रीय सङ्गीतमा पोख्त हौँ तब मात्रै तपाईँहरू गीत गाउनुहोस्, तब मात्र तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भनेर उहाँहरूको शिक्षा आर्जन गरेर अगाडि बढिराख्नु भएको हामी देख्छौँ। भारतमा विश्वविद्यालय छ, हाम्रो देशमा ललित कला जानु पऱ्यो भने इलाहाबादमा गएर एक्जाम दिइन्छ। इलाहाबादमा जाँदाखेरि यहाँहरूले पनि सायद इलाहाबादमा नै दिइराख्नु भएको छ।
प्रयाग सङ्गीत समिति थियो पहिला, हामीले नि एमएस त्यहीँबाट गरे हो पहिला चाहिँ। म चाहिँ ललित कला क्याम्पसमा नै ब्याचलर गरेको, सँगसँगै अब प्रयाग सङ्गीत समितिबाट नै हामीले एक्जाम दिन्थ्यौँ।
हजुर,
त्यति बेला गुरुले नै दिन लाउनुहुन्थ्यो पहिला चाहिँ, तर पछि त्यसको मान्यता नभए हुनाले, नेपालमा नभए हुनाले
हाम्रो नेपालमा सङ्गीतमा विश्वविद्यालय हुनुपर्छ भन्ने लाग्दैन यहाँहरूलाई?
हुनुपर्ने हो। तर अब यहाँ चाहिँ कस्तो भने विश्वविद्यालय त धेरै ठुलो कुरा भयो। अब यो विषयमा मैले भन्दा नि गुरुले धेरै बुझ्नु भएको छ, धेरै बोल्नुहुन्छ, धेरै भनिरहनु भएको हुन्छ, धेरै पहिलादेखि नै सेमिनार मिटिङ होइन दुनियाँ गोष्ठीहरू भइरहेकै हुन् यो विषयमा, त्यो गरिरहनु भएको छ।
आह्वान चाहिँ गरिरहनु भएको छ।
तर मेन पोइन्ट कुरो के छ भनेर मैले नै आफूले पनि गुरुले भनिरहनुहुन्थ्यो हामीलाई कि एउटा सही टिचर उत्पादन हुनु पर्यो। टिचर सही भएन भने चेला कसरी राम्रो हुन्छ होइन? बाटो सही देखाउने मान्छे हुनु, गुरु आज गुरु पूर्णिमा भएको हुनाले बाटो देखाउने मान्छे सही मान्छे हुनु पऱ्यो नि त। त्यो बाटो देखाउने कुरामा के हुन्छ भने सङ्गीत जान्नै पर्यो। हामी सङ्गीतमा लागिरहेको छौँ, सङ्गीत त जान्नै पर्यो। सङ्गीतको आधार के त भन्दा हामीले जो सिक्ने के आधार भन्दा त शास्त्र हो होइन, राग हो, सारेगम पदनिसा हो होइन। तर त्यो सँगसँगै सङ्गीत भनेको एउटा समाजको दर्पण पनि भएको हुनाले, ऐना भएको हुनाले गुरु भनौँ या कलाकार भनौँ उनीहरूको संस्कारको कुरा हुन्छ, चरित्रको कुरा हुन्छ। त्यो चिजले समाजलाई कस्तो खालको चाहिँ मतलब बाटोतिर डोर्याउँछ त भन्नु हामीले तपाईँ हामीले अनुभव गरेकै कुरा हो। मैले तपाईँले पनि देख्नुभयो होला, अथवा तपाईँ चाहिँ तारादेवीबाट प्रभावित हुनुभयो होला, म नारायण गोपालबाट प्रभावित भएँ होला, अथवा भारतका अनुप जलोटा, जसराज, भीमसेन जोशीसँग प्रभावित भएँ होला। तर उहाँहरूको संस्कार कस्तो खालको थियो त्यो चिजले मलाई प्रभाव पार्छ क्या। उहाँले के खानुहुन्थ्यो, के बोल्नुहुन्थ्यो, होइन, मान्छेको अगाडि कस्तो व्यवहार गर्नुहुन्थ्यो, सही संस्कारको हुनुहुन्थ्यो या गलत संस्कारको हुनुहुन्थ्यो, त्यो पनि कुरा आउँछ सङ्गीतमा। एउटा खालि जस्ट एउटा गाना गाउने मात्रै कुरो होइन, म यो भन्छु, मेरो व्याख्या यो छ।
हो, विशेषतः संस्कारलाई पनि जोड दिइराख्नु भएको हामी देख्छौँ सङ्गीतको विद्यालयमा, होइन?
हजुर, एकदमै एकदमै।
विश्वविद्यालय हुनुपर्छ भन्ने जरुरत छैन, सबैभन्दा पहिला हामी संस्कारी हुनु पर्यो।
मैले यो कुरा प्रसङ्ग जोड्न संस्कार सँगसँगै आउनु पऱ्यो र त्यो संस्कारमा पनि गुरुले भनेको म त्यही कुरालाई म फेरि दोहोऱ्याउन चाहेँ। बेसै भएन भने विश्वविद्यालय खोलेर के गर्ने? बेसै छैन, होइन, एउटा बेस छैन, एउटा चाहिँ राज्यबाट कलाकारको लागि चाहिँ एउटा सेफ ल्यान्डिङ छैन। पहिले सबभन्दा जरा यो कस्तो भने हामीले कुरो गर्दै जाँदाखेरि त्यो लहरो तान्दा पहरो थर्किने भने जस्तै कुरा हुन्छ। हेर्नुहोस् यो कुरो, पहिला हामी सङ्गीतमा किन लागिरहेछौँ, एउटा सोखको कुरा हो, होइन। सोख हुँदा हुँदै व्यवसाय बन्न जान्छ। व्यवसाय भएपछि म यो देशमा बसेर म सङ्गीतमा लागेर म बाँच्न सक्छु कि सक्दिनँ त? सबभन्दा पहिला त घाँस बाँस कपासै आउँछ, पहिला त खाना त पऱ्यो। त्यो भावनाले त्यो चिजै नभइकन कहाँको चाहिँ अनि के अरे कताको चाहिँ मतलब बेस बनाउने, कहाँबाट विश्वविद्यालय खोल्ने? पहिला त सबभन्दा पहिला त नीति नियम भनौँ न, सङ्गीत हामी भन्छौँ अब नीति नियम।
तर मलाई जहाँसम्म लाग्छ जति पनि गुरुहरू हुनुहुन्छ, सङ्गीत सिकाइराख्नु भएको छ, उहाँहरूले आफ्ना चेलालाई, आफ्ना स्टुडेन्टलाई संस्कारी पनि बनाइराख्नु भएको छ।
हजुर हजुर,
त्यही सङ्गीत विद्यालयको म पनि एउटा विद्यार्थी हुँ, तर त्यहाँ यस्ता संस्कारका कुराहरू हुन्छ, त्यही संस्कारबाट नै कलाकारहरू अगाडि बढिराख्नु भएको देख्छौँ। तर एकाएक चर्चामा आइसकेपछि त्यो संस्कारलाई भुल्नुहुन्छ उहाँहरूले, कहाँबाट आउनुभएको त्यो कुरालाई बिर्सिराख्नु भएको छ।
एउटा त्यो चाहिँ बिर्सिनु भएको हुन्छ। एउटा के हुन्छ भने अब गुरुसँग बसुन्जेल त ल ठिक छ, राम्रो कुरा गर्नु होला, अगाडि बसुन्जेल अनुशासित भएर बस्नु होला, तर बाहिर गएपछि हाम्रो समाज, हाम्रो सङ्गीतको समाज छ नि, त्यो समाज कस्तो छ त, फेरि हामी कस्तो सङ्गत गर्ने, बडा जटिल कुरा छ हेर्नुहोस् यो कुरा। अब सायद अब त्यो बाहिर पनि त्यो होला, अप्ठ्यारो होला, तर बाहिर देखाउँदैनन्, यहाँ प्रत्यक्ष देखिन्छ क्या।
देखिन्छ।
हामी यहाँ प्रत्यक्ष देख्छौँ कि कुसंस्कारहरू धेरै धेरै डेभलप भइरहेको छ क्या। मैले अघि नै भने नि, कलाकार भनेको ऐना हो। जस्तो मैले चाहिँ कसैलाई मन पराएको, एउटा कलाकारलाई मन पराएर ओहो यो कस्तो मिठो गाना गायो, यस्तै बन्छु भनेर भन्यो भने उसको सम्पूर्ण दैनिकीको बारेमा मैले चाहिँ मतलब बुझ्न चाहन्छु। ऊ यदि गलत संस्कारबाट जस्तो विभिन्न चाहिँ नखाने कुराहरू खाइरह होला, गलत काम क्रियाकलापहरू गरिरह होला, उसको एटिच्युड, उसको स्वभाव, उसको चाहिँ व्यवहार गलत होला, र यदि म त्यो गलत व्यवहार, गलत संस्कार पनि प्रभावित भएर म त्यो लाएँ भने म कतातिर गएँ, होइन? त्यो भएर सङ्गीत मिठो गीत गाएर मात्रै भयो भने त्यहाँ संस्कार पनि हुनु पऱ्यो भन्नु मैले भन्नु खोजेँ यो चाहिँ कुरा हो।
हामी कुनै एउटा राग सुन्छौँ यहाँको आवाजमा।
हजुर हुन्छ। दर द ना द ना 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 र न र ना सा सा ग म ध नि सा नि ध नि ध ग म ग म ग तनन तनन धृ तनुम त धेरै ना तनन तनन धृ तनुम त धेरै ना धृ तनन दिम धृ तनन दिम तन तान रे तान रे तान रे तनन तनन धृ तनुम त धेरै ना तनन तनन धृ तनुम त धेरै ना धृ तनन दिम धृ तनन दिम तन तान रे तान रे तान रे तनन तनन धृ तनुम त धेरै ना। यो तराना गाएँ थोरै मैले, मेरो आवाज अलि त्यति ठिक छैन, चिसोले समातिरहेको छ।
हुन्छ, धन्यवाद यहाँलाई।
हजुर
आजको बसाइमा हामीसँग सङ्गीतकार, गायक, सङ्गीतका गुरु चण्डी प्रसाद काफ्लेज्यू हुनुहुन्छ। आज गुरु पूर्णिमा, त्यसैले आज हामीले यसैसँग सम्बन्धित रहेर यसै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
गीत पनि त यहाँले धेरै गाउनु भएको छ, विभिन्न शैलीका गीतहरू गाउनु भएको छ।
मैले गीत गाउने भन्दा पनि मैले कम्पोज गरेको छु, गीत चाहिँ मैले गाएको छैन।
मैले कम्पोजहरू धेरै छ।
मैले स्टुडियोमा रेकर्ड गरेको पनि मैले देखिरहेको छु।
अनि स्टुडियो रेकर्ड त मैले भजनहरू गाएको छु, एल्बमै निकालेको छु। अहिले चाहिँ एउटा सोलो मेरो भजनको एल्बम छ, भजनहरू मैले गाउँछु। गीतहरू अब के हो भगवान् जानु मलाई।
यति धेरै सङ्गीत सिकिसक्नु भएको छ, यति धेरै ज्ञान आर्जन गरिसक्नु भएको छ यहाँले।
हजुर हजुर,
गायक बन्नको लागि नै मैले सङ्गीत सिकेको हुँ भन्नुभयो, तर किन गीतहरू रेकर्ड गराउनु भएन?
अनि मैले अघि नै भने, मैले सुरुमै मैले यो कुरो भनेको छु, मैले पहिला नसिकुन्जेल चाहिँ म गायकै हुँ जस्तो लाग्थ्यो है। जब सिकिसकेपछि गायक बन्नको लागि ठिक छ, कतिले गायक मान्लान् मलाई, स्वर सुनेर ओहो तपाईँ गाउनुहोस् भन्छन् पनि कतिले, तर म आफू सन्तुष्ट छैन, मेरो आफू आवाजमा मलाई सन्तुष्टि लाग्दैन।
कारण के हो? गाउनकै लागि सङ्गीत सिकिराख्नु भएको हामीले धेरै देख्छौँ त।
यो कस्तो चिज रहेछ, मैले मेरो अनुभव के भयो भन्नुहुन्छ भने गुरुसँग सिकुन्जेल एक किसिमको अनुभव थियो होइन। ओहो यो साधना घन्टौँ घन्टा साधना गर्नु पर्दो रहेछ, धेरै रागहरू सिक्नु पर्दो रहेछ होइन, धेरै अभ्यास गर्नुपर्दो रहेछ, धेरै सिक्नु पर्दो रहेछ, धेरै गाउनु पर्दो रहेछ भन्ने थियो। जब गुरुबाट सङ्गीत सिकेर बाहिर निक्लेर आएर फेरि आफू गुरु बने जस्तो बनेर गरेर बस्न लागेँ, त्यस पछाडि फेरि अर्को अनुभव हुन थाल्यो। त्यो कस्तो अनुभव भन्दाखेरि ओहो आवाज भन्ने चिज, आवाजतिर जान लाग्यो क्या। यो आवाज भन्ने चिज गाना त जसले नि गाइरहेछ, सबै गायक छन् नेपालमा, कति गायक छन् गिन्ती नै छैन नि होइन, कति छन् छन् नि, तर आवाजको शुद्धता भनेको के हो? शुद्ध आवाज केलाई भन्छन्? जस्तो हामी सुनिरहेको हुन्छौँ, कति कति एउटा मतलब फ्लेक्सिबल गलामा गाइरहेको हुन्छन्। त्यसको लागि एउटा के रहेछ भन्दा अप्ठ्यारो के चिज रहेछ भने मैले गाउन किन मलाई मन लागेन भन्दा गायक बन्नकै लागि म्युजिक सिके हो, सङ्गीत सिके हो गुरुसँग, तर पछि सिक्दै जाँदाखेरि आफूलाई खट्क्यो त्यो चिजहरू, कमजोरी भयो, कमजोरी फिल भयो। अनि हुँदै जाँदा अनि जब गुरुबाट सिकेर अनि आफू बाँच्ने आधार खोज्न थालियो, त्यो खोज्दाखेरि अनि जब गुरु बनेर बसिन्छ, जस्तो अहिले मैले तपाईँले अहिले एउटा राग सुनाएँ, मेरो आवाज ठिक छैन सायद बुझ्नेले सन्डीजीको आवाज ठिक छैन भन्नुहुन्छ कतिजनाले होइन। त्यो के हुन्छ भन्दा अब बिहान म 8 बजीदेखि बेलुकी 6, 7, 8 बजीसम्म म्युजिक मात्रै सिकाइरहेको हुन्छु, विद्यार्थीहरू धेरै आउँछन्, त्यो गला कहिले पनि फर्ममा रहँदै रहँदैन।
विद्यार्थीको पनि त इच्छा हुन्छ होला, यति राम्रो सङ्गीत गर्नुहुन्छ, यति राम्रो कम्पोज गर्नुहुन्छ, यस्तो राम्ररी सिकाउनुहुन्छ शास्त्रीय सङ्गीत, गुरुको आवाजमा पनि हामी कुनै गीत सुन्न पाए हुन्थ्यो।
इच्छा हुन्छ
स्वयं यहाँलाई पनि त मोह हुनुपर्ने हो नि।
होइन, मलाई मोह त छ, मैले गाइरहेको छु, हजुरलाई सुनाउँछु भने राम्रो गाएको पनि छु कि मैले भजन गाएको छु, मैले एउटा एल्बम 7वटा भजनको एल्बम अहिले हाम्रो भिडियो पनि लगभग एडिटिङ सकिसकेको छ एल्बम। म भजन गाउँदैछु, म गीत चाहिँ गाउन्न, गाएँ भने गजलहरू गाउँला दुई चारवटा पछि अलिकति मेरो त्यो
त्यसो भए गजल नै सुनौ, जुन यहाँले सङ्गीत गर्नुभएको छ, यहाँले नै कम्पोज गर्नुभएको छ। ऊ जितेर गई, ऊ हारेर गई, नतिजा आफैतिर पारेर गई।
हुन्छ।
सुनाइदिनुहोस्।
हस्। स नि स प नि स ग म प ग म प नि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँढे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। अब आवाज ठिक छैन, म गाएँ, क्षमा चाहन्छु।
यहाँले होइन ठिक छ, यहाँले सङ्गीत गर्नुभएको, यहाँले कम्पोज गर्नुभएको पहिलो गजल थियो यो।
पहिलो त होइन, धेरै अगाडि क्यादामी एल्बममा लगभग 3-4वटा गजलहरू गरेको छु मैले।
क्या दामी एल्बमका गीतहरू,
क्यादामी एल्बमको क्यादामी फर्स्ट गाना भयो त्यो चाहिँ, त्यसमा 8वटा गाना मेरै गाना हो त्यो।
क्या दामी नै यहाँको थियो।
क्यादामी पनि मेरो हो, बेहोसीपछि होसमा आउँदा क्या दामी।
यहाँकै गीत सर्वाधिक हिट रहेछ त। शिवजीले गाउनुभएको, अहिले पनि शिवजी यहाँको स्टुडेन्ट हुनुहुन्छ, उहाँ त्यति चर्चामा हुनुहुन्छ, अहिले पनि यहाँसँग सिकिराख्नु भएको छ।
शिवले गाएको हजुर सिकिरहेका छन् अहिले पनि।
क्या दामी भयो एल्बमका
तर अब यसलाई चाहिँ म के भन्छु भने हामी यसरी आज गुरु पूर्णिमाको दिन छ, यो पहिला शिव गुरुसँग सिक्थेँ, लगभग कति वर्ष सिकेँ, 4-5 वर्ष कति सिकेँ गुरुसँग, चन्दन गुरुसँगै सिकेँ, तब कति सिकेँ, 5-7 वर्ष कति सिकेँ जे होस् मलाई याद छैन।
अलि धेरै नै सिक्नुभयो, 10-12 वर्ष सिक्नुभयो। हो हो,
पछि फेरि अब यतातिर आएँ होइन,
अहिले उहाँ यति चर्चामा हुनुहुन्छ तर पनि सिकिराख्नु भएको छ।
सिकिराखेको छ।
सङ्गीतको सागर यति गहिराई छ।
अनि मैले भने नि अघि नै मैले त्यो कोट्याउन के खोजेको थिएँ भने, अघि त्यो प्रसङ्ग भुलेर हामी बाहिर गयो।
हजुर
मैले के भन्न खोजेको थिएँ भने मलाई सबैले गुरु भन्छन्, तर म फेरि गुरुकोमा सिक्न जान मन लागिरहेको छ क्या। सुरुदेखि फेरि अब बुझियो स्वर भने के रहेछ, मैले गाउनु हुने कि नहुने, अथवा यसको गहिराइ के हो, यो कहिले कहिले पनि सकिँदैन।
हजुर अनि बेहोस पछि त होसमा आउँदा क्या दामी भयो। यो फास्ट बिटको बनाउनु भएको छ त यहाँले। अनि
मैले त्यो मात्रै होइन, च्वास्स बिज्ने तिम्रो माया, च्वास्स बिज्ने तिम्रो माया मार्दिम मार्दिम लाग्छ, राजले गाएको यो पनि बनाएको छु।
कति हिट छ
अब बेहोसी भयो, त्यस्तै त्यस्तै अरू गानाहरू पनि छन्, धेरै गाना फास्ट बिटका गीतहरू पनि छन्। मैले मेरो मान्यता के भन्दा गाना कम के अरे म्युजिक सिकेपछि जस्तो खालको पनि कम्पोज पनि गर्न सक्नुपर्छ र जस्तो पनि गाउन सक्नुपर्छ भन्ने मान्यता भएर मैले चाहिँ
यहाँलाई मैले कुरा रोकेँ किनभने समय थोरै भएको कारणले।
हजुर हजुर
यहाँलाई अवगत छ कि छैन, जसरी यहाँले यस्ता हिट सङ्गहरू दिइराख्नु भएको छ होइन, उहाँहरूले गाइरहनु भएको छ, चर्चामा उहाँहरू हुनुहुन्छ, यहाँहरू ओझेलमा हुनुहुन्छ।
हजुर हजुर।
सङ्गीत सिक्ने विद्यार्थीले त चिन्नुहुन्छ, सङ्गीत सुन्ने र हेर्नेले चिन्नुहुन्न नि,
त्यसमा यस्तो छ, मैले अघि नै भने नि, म मेरो पेसामा लागेर म सन्तुष्ट नै छु, तर गायक बन्नुको लागि म सन्तुष्ट छैन। त्यो भएर मसँग कम्पोज लिएर गाएर हिट भए, सारा हिट भए, मलाई केही रिस पनि छैन, केही इख पनि छैन, केही मोह पनि छैन मलाई।
मोह पनि छैन।
म के भने मैले भन्छु नि, मेरो सायद यो जन्म म गायक बन्दिनँ, म फेरि यदि जन्म हुन्छ भने फेरि अर्को जन्म म
तपाईँले इतिहास त कोरिसक्नु भएको छ।
ठिक छ, त्यो मान्छन्, अब इतिहासै कोरिया गुरु मान्छन् होइन, अरूले मान्छन्, तर म आफूलाई म मान्दिनँ। मेरो साधना, मेरो चिन्तन, सङ्गीतप्रतिको चिन्तन, जुन गुरुले दिनुभएको जुन शिक्षा, त्यो शिक्षा सायद मैले 2-3 जन्म पनि मैले साधना गरेर मैले पुरा गर्न सक्दिनँ।
र अघि मैले धैर्यताको कुरा गरेँ, जो सिक्ने विद्यार्थीको धैर्यता, अब अहिले सिकिसकेका चर्चामा आइसकेकाहरूको पनि धैर्यता छैन।
हजुर हजुर।
छिटै चर्चामा आउने कोसिसमा उहाँहरू हरदम लागि परिराख्नुहुन्छ।
अब यसमा एउटा कुरा हामी के जोडौँ भन्नुहुन्छ भने, अब बिचरा कलाकारहरू के गर्नु त नेपालमा? भनौँ न, मैले गुरुसँग 14-14 वर्ष क्लासिकल म्युजिक सिकेँ, तर मलाई कसैले चिन्दैन थियो, यसले क्लासिकल गाउँछ, यो मतलब गाना सिक्दैछ भनेर, कति सिक्या, कति गर्या, कहिले सिद्धिने भनेर भन्थे, क्वेसन हुन्थ्यो। तर जब लाइट क्या दामी एल्बम आयो, बेहोसी पछि होसमा आउँदा क्या दामी एल्बम आयो, यो आएपछि एकाएक चर्चा आयो, एकाएक चर्चा भयो भन्दा चर्चामा थियो।
यहाँको नाम पनि चर्चामा थियो त्यसपछिका दिनहरूमा।
यो के रहेछ त भन्दाखेरि मान्छेले अब चिन्नको लागि पनि केही त गर्नु पऱ्यो नि त, होइन, केही गर्नु पऱ्यो नि त।
हजुर
त्यो माध्यम के भने शास्त्रीय सङ्गीत गाएर मान्छेले बुझ्दैन, यो बुझ्ने एउटा मतलब साधारण मान्छेले बुझ्ने कुरो पनि होइन यो, होइन, ज्ञान नलिकन उसले बुझ्दै बुझ्दैन।
होइन,
त्यो भएर अब एउटा चर्चाको लागि एउटा अथवा आफ्नो चाहिँ जीविकोपार्जनको लागि सङ्गीत नै पेसा बनाएर हिँडेपछि त गाउनु पऱ्यो नि त। त्यो भएर उनीहरूले गाइरहेका छन्, गाउनु पनि पर्छ, चल्नु पनि पर्छ। तर समग्र हाम्रो नेपाली सङ्गीतको धारलाई बिर्सेर एकहोरो त्यतैतिर गएको गई चाहिँ गर्नु भएन। फेरि हाम्रो धार के हो त, त्यो धार पनि पक्रिन सक्नु पऱ्यो गायकहरूले।
अब गुरुहरू यहाँ हुनुहुन्छ, यहाँहरूले नै सिकाउनुपर्छ, यहाँहरूले नै बाटो देखाउनुपर्छ। सङ्गीत भनेको यस्तो कला हो, सङ्गीत भनेको सङ्गीतका गुरुहरूबाट संस्कार सिकेर नै अगाडि बढिरहेका सङ्गीतकर्मीहरू धेरै हामीले देखिरहेका छौँ। सबैभन्दा भगवानपछि सम्मान गर्ने भनेकै सङ्गीतको गुरुहरूलाई, के नेपाल, के छिमेकी राष्ट्र भारत, के विदेश, जहाँ पनि गुरुलाई यति धेरै सम्मान सङ्गीतमा नै हामीले देखिरहेका हुन्छौँ।
एकदमै।
महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो आज जनता टेलिभिजनको कार्यक्रम सन्दर्भमा, यहाँलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ अन्त्यमा?
मलाई पनि यो जनता टेलिभिजनमा बोलाएर हाम्रो शोभाजी लगायत हाम्रो यो सम्पूर्ण टिमले मलाई जुन यो अवसर दिनुभयो, मेरो जुन विचारहरू राख्ने, आज त्यसमाथि आज गुरु पूर्णिमाको दिन, यो पावन दिन होइन, अब गुरुलाई सम्झिँदै मलाई अहिले अलिक अप्ठ्यारो हो है। म गुरुलाई नमन गर्न चाहेँ होइन, सम्पूर्ण जति पनि गुरुहरू हुनुहुन्छ यो विश्वभरि नै, यो सङ्गीतको गुरु मात्र होइन, मेरो आध्यात्मिक गुरु हुनुहुन्थ्यो डाक्टर रामानन्द गिरी, उहाँ पोहोर साल स्वर्गीय हुनुभयो, उहाँप्रति पनि मेरो श्रद्धा सुमन प्रकट गर्दै र यहाँ मलाई जुन अवसर दिनुभयो बोल्नलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजनमा आजको बसाइमा हामीसँग गुरु पूर्णिमा विशेष सन्दर्भ आज हामीले प्रस्तुत गरिरहेका थियौँ। सङ्गीतकार, कम्पोजर, गायक, धेरै सङ्गीतकर्मीहरूको गुरु चण्डी प्रसाद काफ्लेज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। फेरि पनि एकपटक गुरु पूर्णिमाको सबैजनालाई शुभकामना, सम्पूर्ण गुरुहरूलाई नमन, नमस्कार।